भ्रष्टाचारी नै भ्रष्टाचारी, आतंककारी मात्रै भएका विभिन्न खाले गतिविधि झुट्टा आरोप लागेका मान्छे मात्रै मन्त्रीमा छान्दाखेरि त्यो भाइ बहिनीहरूको आवाज कहाँ पुग्यो होला। नेपाल तरुण दलको आज 13औं स्थापना दिवस छ र त्यसको शुभकामनामा म आफू सरिकन आइपुगेका छौँ। पहिलो कुरो त नेपालको संस्कार के हो, संस्कृति के हो र हाम्रो दलीय व्यवस्थाको विषय के हो र यसले दिन खोजेको संस्कृति के हो हामीले बुझ्न जरुरी छ। आज जसरी म यहाँ सशरीर राष्ट्रिय युवा सङ्घ नेपालको टिम र तरुण दलको चियापानमा आएको छौँ, यो नेपालको संस्कृति हो, नेपाली राजनीतिक दलहरूले दिएको संस्कृति हो र हाम्रो एउटा भाइचारा, मिलनसार, सामाजिक यो संस्कृति अपरम्पार छ र यो निकै नै संसारको लोकप्रिय र महत्त्वपूर्ण छ। यो संस्कार र संस्कृतिबाट हुर्केको हामी युवा, हामी नेपाली र आज यो देशको वर्तमान परिस्थिति कम्पेरिजन गर्न पर्ने अवस्था आएको छ, हैन। हिजो हामीले नेपाल कसरी हुर्केको थियौँ? शान्त मुलुक, शान्त समाज, हैन, विभिन्न जात भाषी धर्म र त्यसले लिएको सामञ्जस्यता, सामाजिक एकता र त्यो संस्कार संस्कृति आज कहाँ पुगिराखेको छ र अहिलेको नवयुवा र जेनजी आन्दोलन ल्याएको परिवर्तनले त्यो संस्कारलाई कहाँ पुर्यायो भन्ने कुरो अब हामीले फेरि समीक्षा गर्नुपर्छ। त्यो भयो भने समाज एक ठाउँमा पुग्न सक्छ। अहिलेको वर्तमान परिस्थिति अवस्था भनेको तपाईँले देखिसक्नुभयो, भर्खरै मात्रै अहिलेको आन्दोलन भदौ 23-24 पछाडिको आन्दोलन पछाडिको सरकारले गरेका गतिविधि आज त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको थियो भने समाज के हुन्थ्यो होला? पटक पटक मन्त्रीमण्डल गठन गर्ने, तर हरेकचोटि मन्त्रीमण्डल गठन गर्दाखेरि ती नयाँ युवाहरू, बिचरा भाइ बहिनीहरू 23 गते 22 जनाले ज्यान अवधि लिए बिच, हैन, त्यो करुणा योग्य समय र आज अनि भ्रष्टाचारी नै भ्रष्टाचारी, आतंककारी मात्रै भएका विभिन्न खाले गतिविधि झुट्टा आरोप लागेका मान्छे मात्रै मन्त्रीमा छान्दाखेरि त्यो भाइ बहिनीहरूको आवाज कहाँ पुग्यो होला भनेका अहिले यो सरकारले कस्तो गतिविधि गर्दैछ? आज स्वास्थ्य मन्त्री अपोइन्ट गर्नु खोज्छ, भ्रष्टाचारले गर्छ, फेरि रोकिन्छ। फेरि अर्का मन्त्री अपोइन्ट गर्नु खोज्छ, विदेशी नागरिक भोगर विदेशी भोगर फेरि रोकिन्छ। फेरि अर्को मन्त्री नियुक्ति गर्नु खोज्छ, दुई तिनवटा केस हुन्छ, फेरि हुन्छ। यो राजनीतिक दलले गरेको थियो भने आज समाज के हुन्थ्यो? कति कोलाहल हुन्थ्यो, कति टेरर हुन्थ्यो, यो डिजिटल मिडियामा कति उफ्रिन्थ्यो। ती 34% फेक मिडिया आज कहाँ छन्? यस्तो गरिराख्दाखेरि समाज कहाँ पुर्याएर छोडेको छ?